इरानी तेल ट्याङ्करमा २ ओटा रकेट प्रहार भएको इरानको सरकारी सञ्चार माध्यमले बताएपछि शुक्रबार यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ बढेको हो। शुक्रबारको कारोबारमा ब्रेन्ट क्रुडको भाउ २.४ प्रतिशतले बढेर प्रति ब्यारेल ६० डलर ५१ सेन्टमा पुगेको छ। अन्तर्राष्ट्रिय ऊर्जा निकायले यसअघि सन् २०२० मा तेलको माग घट्न सक्ने अनुमान गरेको थियो। तर पनि विभिन्न घटनाक्रमहरूले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ बढेको हो। शुक्रबार कारोबार बन्द हुँदासम्म पनि तेलको भाउ करिब २ प्रतिशतले बढेको थियो। बेन्चमार्कमा शनिबार र आइतबार कारोबार बन्द हुने भएकाले त्यस यता भने कुनै उतार चढाव देखिएको छैन। तर बजारका विश्लेषकहरूले तेलको मूल्यमा अझै केही वृद्धि हुन सक्ने आधारहरू प्रस्तुत गरेका छन्। साप्ताहिक रूपमा ब्रेन्ट क्रुड र डब्लुटिआई दुवैको भाउ ३ हप्ता यता पहिलो पटक बढेको थियो। शुक्रबार बिहान इरानी ट्याङ्करमा हमला भएको खबर आएपछि घटनाको कारणबारे विज्ञहरूले छानबिन गरिरहेको बताइएको छ। इरानको तेल निर्यातमा अमेरिकी प्रतिबन्ध कायमै रहेकाले उक्त घटनाले विश्वको आपूर्तिमा धेरै प्रभाव भने नपार्ने विश्लेषण गरिएको छ। सेप्टेम्बर १४ मा साउदी अरेबियाको तेल प्रशोधन केन्द्रमा ड्रोनबाट हमला भएको थियो। पछिल्ला दुई घटनाले तेलको भाउमा केही प्रभाव भने परिरहेको छ।